न तिमी टाढा भयो।
काका यहीँ बस्नु, काकासँग बस्ने यसरी। ल ल
यसपालि चाहिँ सबै अध्याय रेकर्ड गरेर हाल्दैछु मैले युट्युब, सबले सधैँ नै काम लाग्छ।
ल ल उति
आफिन ए बाबु,
उठ थापो।
दादाले बोलाउ।
ल, बत्ती बत्ती
दादा फुल समय छ्यो आइछ्यो।
फुल
इ
ल खेल्ने कुरामा बसेछ भइगयो न।
समाति ल आउनुहोस्। यहीँ बत्ती, यहीँ बत्ती, यहीँ बत्ती, यहीँ बत्ती, यहीँ बत्ती।
काकालाई काकालाई खै।
आफिनलाई खै? ए आऊ आऊ, कति धेरै।
आफैले यहीँ छ,
ल ल लु धेरै
होइन यहीँ राख्ने, हातमै राख्ने। हो थोरै भयो अरे, धेरै चाहियो। ल हो यसरी बस्ने, हो यसरी बस्ने है।
भयो। यम ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तुत बन्धु दिव्यस्तवे वेदे सङ्ग पदकम उपनिष गायन्तीं समगध्यान अवस्थित गतेन मनुष्य प्रशान्तिनं योगिनी सन्तनं विदुर सुरसुर गणा देवाय तस्मै नमः। श्रीमचन्दन चर्चित जलोप शुक्लाम्बरा मल्लिका मालालङ्किता कुण्डला प्रविलसन मुक्तावली शोभिता सर्वज्ञान निधान पुस्तकधरा रुद्राक्ष मालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्य माता चिरं मुखं करोमि वाचालं पङ्गुलङ्घेते गिर्मयत कृपा तं हम वन्दे परमान्धमं। नमो भगवते तस्मै मितजस्य यस्य प्रसादस्यामि। नारायण कथामिमं नारायण नमस्कृते नरं चैव नरोत्तमं देवी सरस्वती व्यासाय जय मुदीरयेत्।
ल उठ सानो।
नमस्ते गर्नु। ए सानो सबै काकाले दिइसक्यो क्या। खै सानो त।
हो ल ल ल ज्यू। कपाल के कपालले सबै जिउ गरो।
ल यता आइसु त,
कपालमा अहिले जहिले पनि फुल अड्किन्छ।
ल
नाक एकचोटि सफा गरिदिनु पर्ने।
यता आइसु त, काका पनि एउटा
दिँदै दिएछैन, रगत आएको रहेछ लडेर।
नानु कुन छ? नानु कुन छ? नानु
रगत आएर खाना बसिरहेको छ आज मुखिरामको।
आउनुहोस् ल काका, आउनुहोस् ल। जाऊ जाऊ जाऊ, आउनुहोस् काका, आउनुहोस्। आमै, नआउने।
भयो
यसरी बिहानभरि बस्नु भनेर त नबसेको। तिमी काकासँग बसेर आमा यो काका।
हो। अहिले ढोक्दाखेरि अष्टविषम अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यहाँ उपरान्त कपिल ब्राह्मण भात लिएर चन्द्रावती निर पुगे। चन्द्रावतीले ती दुई भाइ ब्राह्मणलाई देखेर मलाई पनि केही ल्याइदिएको छ भनी सोधिन्। ब्राह्मणहरूले भने, त अघोरी पापिनी रहेछस्, तेरो निमित्त हामीलाई साह्रै लाज मर्नुभयो। तँलाई दिन भनेर हेर्न जाँदा राजाको सम्पूर्ण भण्डार सुकिगयो। यो भात राजमातालाई भनेर पकाइराखेको रहेछ, त्यही दिएर ल्याइदिएका छौ भनी सुम्पे। त्यो भात पाउने बित्तिकै चन्द्रावती खान तम्सिन्। कपिल ब्राह्मणले भने, हे पापिनी, यस्तो अवस्थामा पर्दा पनि तँलाई धर्मको चेष्टा रहेनछ। मुख त धोएर खा, तेरो अवस्था देख्दा हामीलाई करुणा हुन गयो। उपदेश दिन्छौ सुन। निरञ्जन निराकार श्री स्वस्थानी देवीको व्रत गर। ब्रह्मा इत्यादि पाप गरेको भए पनि, ब्रह्म हत्यादि पाप गरेको भए पनि नाश भएर उद्धार होला भन्ने उपदेश दिएर गए। चन्द्रावती बडो कष्टले चार हात गोडा टेकेर मुख धुन साली नदीमा गइन्। चन्द्रावती आएकी देखेर साली नदी पनि सुक्दै गइन्। तब ती रुँदै कराउँदै मुख धोई भात खान भनी हातमा लिइन्। खरानी भयो। त्यो खरानी पनि खान खोज्दा बतास आएर उडाइदियो। अनि चन्द्रावती रुख ढलेझै ढली भूमिमा परी मूर्छा भएर अन्तर्ध्यान दुःख भोग गरिरहिन्। कहिले कहिले चेष्टा हुँदा मैले कस्तो अपराध गरेकी रहेछु भनेर पिर मानी 5 वर्ष पर्यन्त त्यही कहिले मूर्छा हुने कहिले चेष्टा हुने भएर रहिन्। पौष शुक्ल पूर्णिमा आयो र स्वर्गदेखि अप्सराहरू श्री स्वस्थानी परमेश्वरीको व्रत प्रारम्भ गर्न साली नदीका तीरमा स्नान गर्न आए। तिनीहरूलाई देखेर नजिक गई, तपाईँहरू को हुनुहुन्छ? म पापिनी, हिँड्न डुल्न सक्दिनँ, तपाईँ कसैले केही दिँदैन, भोकी छु, केही अन्न भए पाऊ, मेरो कसरी उद्धार होला भनिन्। तब अप्सराहरू भन्दछन्, हे पापिनी, हामी इन्द्रका अप्सरा हौ। आज पौष शुक्ल पूर्णिमा हो, स्वस्थानीको व्रत आरम्भ गर्न स्वर्गदेखि आएका हौ। तेरो दशा देखेर हामीलाई अति करुणा भयो, त पनि यही व्रत गर, सम्पूर्ण पाप नाश भएर उद्धार होला। अप्सराहरूले भनेको यस्तो सुनि चन्द्रावती आफ्नो मनमा विचार गर्छिन्, मैले अरू पाप त गरे जस्तो लाग्दैन। डोलेहरूले श्री स्वस्थानीको प्रसाद भनी दिएको प्रसाद अहङ्कारले कुची थुकी कुल्ची मिल्काएर निन्दा पनि गरेथे, त्यही पाप लागेछ। म डोलीदेखि खसेथे, डोलेहरू कहाँ गए केही पत्तो भएन। कपिल ब्राह्मणले पनि श्री स्वस्थानी परमेश्वरीको व्रत गर्ने उपदेश दिएका थिए।
अप्सराहरूले पनि त्यही भने। श्री स्वस्थानी परमेश्वरी भनेकी ठुली देवी रहेछन्। मनुष्यहरू अहंकारले नासिँदा रहेछन्। मैले पनि अहंकार गर्दा यो अवस्था भयो। म पनि अब त्यही व्रत गर्छु। यस्तो विचार गरी चन्द्रावतीले हात जोडेर अप्सराहरूलाई भनिन्, व्रत विधि आज्ञा होस्। तब अप्सराहरू भन्दछन्, आज पौष शुक्ल पूर्णिमा हो। आजैका दिनदेखि हातगोडाको नङ काटी स्नान गरी शुद्ध भई एक छाक खाई महिना दिनसम्म नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्नु, श्री स्वस्थानीको कथा सुन्नु, नभए मनले सम्झनु। माघ शुक्ल पूर्णिमाको दिन 7800 अक्षता, बेली पुष्प, रोटी, मिठाई, यज्ञसूत्र, सुपारी कुड्का, पान, जात जातका फलफुल, नाना वस्तु तयार पारी आरसीमा ओमकार लेखी गङ्गाजलले स्नान गराउनु। फुलमाला, कस्तुरी, मेवा, मिष्ठान, फल, नैवेद्य, वस्त्र भेटी चढाई एकचित्त भएर श्री स्वस्थानी परमेश्वरीको पूजा गरी स्तोत्र पाठ गर्नु। ध्यान सके अर्घ्य दिएर हे ईश्वरी भनेर वर माग्नु र प्रसाद झिक्नु। 7800मा 8-8 रोटी, अक्षता, पान, यज्ञसूत्र, सुपारीका कुड्का 8-8 सगुन समेत पतिलाई दिनु। पति नभए छोरालाई दिनु। छोरा पनि नभए मित छोरालाई दिनु। मित छोरा पनि नभए गङ्गामा लगी मेरो फलानु काम पुरा होस् भनेर बगाइदिनु। 100 रोटी आफूले फलाहार गर्नु, रातिमा जागराम गर्नु। यति गरेपछि तेरो सबै दुःख नाश भई इच्छा सिद्धि पनि होला। हे पापिनी, अन्यथा नमान भनेर अप्सरा गएपछि चन्द्रावतीले साली नदीमा स्नान गरी एक भक्त रही एक चित्तले नित्य मध्याह्न कालमा महादेवको पूजा गरी श्री स्वस्थानी परमेश्वरीलाई मनले सम्झिरहन्थिन्। व्रत गर्न थालेपछि कुष्ठरोग घट्दै गयो, दिव्य देह हुँदै आयो। माघ शुक्ल पूर्णिमा आयो र श्री स्वस्थानी परमेश्वरीको व्रत पुरा गर्न स्वर्गदेखि उनै अप्सराहरू फेरि आए र साली नदीका किनारमा श्री स्वस्थानी देवीको पूजा गर्न लागे। चन्द्रावतीले त्यो देखिन् र नजिक गएर, हे अप्सराहरू, तपाईहरूको आज्ञाले आजसम्म व्रत गरे। अब पूजा गर्नलाई सामग्री केही पनि छैन, कसो गरौँ भनिन्। अप्सराहरूले, हे पापिनी, नदीदेखि बालुवा ल्याएर सामग्री बनाई हाम्रा संसर्गमा व्रत गर भने। चन्द्रावतीले लौ भनी नदीको बालुवाले सामग्री बनाइन्। श्री स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले चन्द्रावतीले तुल्याएको बालुवाको सामग्री सिद्ध भयो। त्यो देखि मनमा आनन्द मानेर अप्सराहरूसित गएर बालुवाको सामग्री सिद्ध भएको कुरा भनिन्। चन्द्रावतीका कुरा सुनि तिनको दिव्य देह भएको देखेर आश्चर्य मानी अप्सराहरूले, हामी तँलाई अघि पापिनी भन्दथ्यौ, अब तेरो नाम पुण्यवती राख्यौ भनी आफ्ना संसर्गमा विधिपूर्वक व्रत गराए। चन्द्रावतीले पनि अर्घ्य दिई स्तुति गर्न लागिन्, हे ईश्वरी, तपाईँलाई कोटी कोटी नमस्कार छ। हे जगदम्बे, मैले अघि अहंकारले जो अनादर गरे त्यो अपराध क्षमा गर्नुहोस्। यावत जीवात्माको हृदयमा बसी पाप पुण्यको साक्षी भइरहेकी हजुरलाई कोटी कोटी नमस्कार छ। एक मूर्तिबाट ब्रह्मा, विष्णु, शिव भन्ने नामले तीन मूर्ति भएर संसारको चक्र चलाउने आदि शक्ति स्वरूप हजुरलाई कोटी कोटी नमस्कार छ। विराट र परमाणु स्वरूप पनि तपाईँ, देवताको देवता पनि तपाईँ, त्रिलोकमा देखिएका सबै तपाईँ, मायाका भ्रान्तिले अनेक रूप देखिने अनन्त शक्ति रूप हजुरलाई कोटी कोटी नमस्कार छ।
केले पुछ्ने अहिले नाला भन नि त। त्यसले।
हजुरको स्तुति गर्न ब्रह्मा, शेषनाग, सरस्वती पनि समर्थ छैनन्।
भनेर क्लियर
म स्त्री जातिले कसरी सकुली? तसर्थ यस पापिनीको पूजादेखि प्रसन्न भएर यो अर्घ्य लिनुहोस् भनेर अर्घ्य दिइन्। पूजा सकिएपछि हे पुण्यवती, अब हामी जान्छौँ भनेर अप्सराहरू स्वर्ग गए। अप्सराहरू गएपछि खरको झुप्रो बनाई चन्द्रावती त्यही जागराम गरेर रहिन्। भोलिपल्ट 8 रोटी, 8 अक्षता इत्यादि लिएर मेरा स्वामी नवराजसित चाँडै भेट होस् भनेर साली नदीमा बगाइदिन्। 100 रोटी आफूले फलाहार गरिन्। श्री स्वस्थानी परमेश्वरीको व्रतका प्रभावले दिव्य स्वरूपकी भइन्। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथाय चन्द्रावती व्रतकृत नाम अष्टविंशम अध्याय। 29, 30, 31 पनि हुन्छ मम्मी। 31। आज के बार हो? शुक्रबार, शनिबार, आइतबार, सोमबार।
आइतबार
सोमबार सकिनु भएन।
आइतबार बिहान
दुई अध्याय भन्नुपर्छ के हो?
29, 30, 31, 3 अध्याय भयो।
हो, त्यो उसको दिन धेरै जस्तो दुई अध्याय भन्नुपर्छ। अरू दिनमा कहिले काहीँ त, तर 31को महिनै हुँदैन मार्छ। सानो नआउने चढाउन।
आउनुहोस् यता आउनुहोस् त, हात धोएर आउनुहोस्।
कोही पुगेन क्या यहाँको हाल्नु न।
भित्र झिकेर ल्याउनु जानु।
चन्द्रावतीको झुप्रो देख्यो।
गोमाको चाहिँ हो चन्द्रावतीको त रुख
लौ।
त्यहाँ साली नदीमा चाहिँ चन्द्रावती भनेको ठाउँमा चाहिँ एउटा रुख छ क्या, अनि यस्तो खालको छ अहिले चन्द्रावती भनेको गोमाको कुटी
त्यो झुप्रो
आइ फुल आयो, आउनुहोस् त, हेर्नुहोस् त।
मात्रै त्यस्तो
ओ आऊ।
ओ फुल आइपुग्यो धेरै।
चन्द्रावतीको त फुल। मैले अस्ति राम्रोसँग ध्यान गरेर हेरेर आएको हेर त।
ल क्षमा।
गोमाको कुटी रहेछ, चन्द्रावतीको चाहिँ कुटी नै होला जस्तो लागेको थियो, होइन रहेछ कि फुलैसँग
दुईटा हातले।
यहाँ आऊ, यहाँ यहाँ काखमा आऊ।
जस्तो।
मोबाइल बज्यो।
काको नाखा कहाँ बस्ने? आउँछ
ना भनेर जानुहुन्न है।
कागज बत्ती। आहो, हात छ यसरी।
भयो सबैले।
कुन आउँदैन।
के भयो? आयो भयो।
अहिले होस्, अहिले गराउनु।
उपनयतु मंगल व सकल जगन मंगलालय श्रीमान दिनकर किरण नवोदित नवनलिन दल निवेकेसेन कृष्ण काले वर्षतु पर्जन्य पृथिवी शस्यशालिनी देशे क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्र पुत्रिना सन्तु पुत्रिना सन्तु पौत्रिना निर्धना सदना सन्तु जीवन्तु सरदा सतम।
सुरिनालाई दिनु न। प्रस्थान भएर
तत्रैव गंगा यमुना तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र च्युतदार कथा प्रसंग। या कुन्देन्दु तुषारहार धवला या शुभ्र वस्त्रपिता या बीडावर दण्ड मण्डितकरा या श्वेत पद्मासना या ब्रह्माच्युतर शंकर प्रभृतिभिः देवैः सदा वन्दिता सा मा पातु सरस्वती भगवती निशेष जायरपाः। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना या प्रकृति स्वभावतः करोमि यत् सकलं परस्मै नारायणायति समर्पयत।
उता उता। तर त्यो बत्तीले पोल्ला है। ल तिमी फर्स्ट, बत्तीले पोल्ला, बत्ती आउँदा तान्नु त बत्ती।
यो
जुत्ता लाऊ, जुत्ता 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 खोइ,
ल चढ।
जुत्ता खोइ।
त्यो अफ।